ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँहरूलाई राम्रोसँग थाहा छ, हाम्रो पार्टीको उत्तराधिकारी सङ्गठन यङ कम्युनिस्ट नेपालको अधिवेशन मार्फत नयाँ निर्वाचित टिम आइसकेपछि जनतासँग जोडिने, विशेषतः श्रम र उत्पादनसँग वाइसीएल भन्ने शीर्षकमा अहिले दुई महिना अभियान सञ्चालन गरेको छ र हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले नै उद्घाटन गर्नुभएको छ र आजको दिनसम्म देशव्यापी रूपमा श्रम तथा उत्पादन अभियान अन्तर्गत 1200 भन्दा बढी कार्यक्रमहरू भएका छन् र यही कार्यक्रमसँग जोडिएर हामीले यो मनोहरा बस्ती संरक्षण गर्ने भनेर जो वाइसीएलले आयोजना गरेको छ, विशेषतः वाइसीएलको चाहिँ अब बागमती प्रदेश र विशेष प्रदेशले आयोजना गरेको छ र यसमा हाम्रो पार्टी जनताको पार्टी हो। मूलत यो सरकार जिम्मेवार हुनुपर्ने, सरकार जिम्मेवार नभएपछि, जनउत्तरदायी नभएपछि हामीले चाहिँ आफ्नै श्रम मार्फत जनताको सेवामा जोडिनुपर्छ, जनताको सुखदुःखमा जोडिनुपर्छ भन्ने मूल उद्देश्यसँग जोडिएरै होइन हामी यो श्रम अभियानसँग जोडिएका छौँ। यो देशव्यापी रूपमा सुरु हुन्छ। हिजो पनि हामीले जनतासँग जोडिएरै जनसेवा र जनपरिचालन गरेरै हामी 10 वर्ष सङ्गठित विद्रोह गऱ्यौँ। आम जनताको साथ सहयोग समर्थन भयो र त्यो साथ सहयोग समर्थनमै हामीले हाम्रा मिसनहरू पुरा गऱ्यौँ। त्यसै गरी जनतालाई सुविधा सम्पन्न बनाउने, जनताको सेवामा जोडिने, जनताको चाहिँ अब श्रम मार्फत सेवा गर्ने र उत्पादनमा पनि अब युवाहरूलाई जोड्ने भन्ने उद्देश्यले यो अभियान सञ्चालन भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आज हामीले मनोहरा बस्ती संरक्षण अभियान अब चाहिँ सञ्चालन गरिएका छौँ। अभियान जारी छ र यो अभियान देशव्यापी रूपमा सुरु हुन्छ। देशव्यापी रूपमा सुरु भइसकेको छ, यो निरन्तर चलिरहन्छ र निरन्तर जनसेवा र जनपरिचालन मार्फत सरकारलाई जिम्मेवार बनाउने, खबरदारी गर्ने, निगरानी गर्ने, कमसेकम विकास र समृद्धिको जनताको आकाङ्क्षालाई पुरा गर्न निम्ति माओवादी पार्टी हिजो पनि प्रतिबद्ध थियो र आज पनि प्रतिबद्ध छ। बिचमा केही कमी भएका थिए, जनतासँग घनिष्ठ सम्बन्ध कायम गर्ने विषयमा जनसेवा जनपरिचालना केही हाम्रा कमजोरी भएका थिए र आगामी दिनमा चाहिँ अब हामी निरन्तर जनताको हितलाई, राष्ट्रको हितलाई केन्द्रमा राखेर हाम्रो चाहिँ यो उत्तराधिकारी सङ्गठन वाइसीएल मार्फत सिङ्गो युवा परिचालन गर्ने अभियानको एउटा अंशको रूपमा हामीले यो श्रम र उत्पादन अभियान लिएका छौँ। यो अभियान देशव्यापी रूपमा जारी रहन्छ। धन्यवाद। हामी निर्वाचन केन्द्रित यो अभियान होइन, यो जनसेवा केन्द्रित अभियान हो। श्रम भनेको श्रमसँग युवाहरूलाई जोड्ने, श्रमसँग माओवादीलाई जोड्ने, सिङ्गो माओवादी पार्टी पङ्क्ति नै के हुन्छ अब यो अभियानमा जोडिन्छ हो। आम जनतामा हामीप्रति थोरै जनता रिसाएका छन्, जनता हामीप्रति धेरै अपेक्षा छ। माओवादी पार्टी दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको पार्टी हो, तर पछिल्लो समय हाम्रो वर्ग हामीसँग थोरै रिसाएको छ। अब हाम्रो वर्ग किन रिसायो भन्दा हामी नपुगेर रिसाएको छ र अब यो जनतासँग जाने एउटा माध्यम हुन्छ। भले जनतासँग सुदृढ सम्बन्ध हुने बित्तिकै के हुन्छ, 84मा 64को उचाइ लिन कसैले रोक्न सक्दैन। हिजो पनि जनताकै ताकतमा लडेको पार्टी हो यो माओवादी पार्टी र सामन्तवादको प्रतिनिधि संस्था, राष्ट्र संस्थाको समूल नष्ट गर्न पनि जनताले मर्न तयार भयो, तर जनताले हाम्रो साथ छोडेन। अहिले मर्नु पर्दैन, जनताले हामीलाई भोट दिए पुग्छ, मत दिए पुग्छ। जनताले आफ्नो स्वैच्छिक ढङ्गले मत दिने परिस्थिति 84सम्म पुग्दा हामीले चाहिँ सिर्जना गर्छौँ। यो अभियान कहीँ न कहीँ 84मा पुग्दा 64को उचाइ लिन जनादेश कमसेकम मतादेशमा चाहिँ अभिव्यक्त हुनको निम्ति पनि सहयोग पुग्छ भन्न सकिन्छ। तर त्यो निर्वाचनलाई केन्द्रित गरेर अभियान गरेको यो हाम्रो कर्तव्य हो। कर्तव्य पुरा गर्दै जाँदा फेरि जनताले हामीलाई विश्वास गर्ने कुरामा हामी ढुक्क छौँ।
सरकार काम होइन, तपाईँहरू अगाडि बढ्नु भएको छ।
हो। सरकार, मैले अघि नै भने, सरकार जिम्मेवार बन्नु पर्थ्यो, सरकार गैर जिम्मेवार बन्यो। जनताको बस्ती संरक्षण यति ठुलो बाढी आयो तपाईँले देख्न सक्नुहुन्छ। सरकारको तर्फबाट सरकार पछिल्लो समय जनताको नजरमा सरकारै छैन। कानुनी हिसाबले सरकार छ, प्राविधिक ढङ्गले सरकार छ, तर जनताको चाहिँ नजरमा सरकार छैन, ढलिसकेको छ। सरकार विकासमा छैन, सरकार विपत्तिमा छैन, सरकार सार्वजनिक सेवा प्रवाहमा छैन, सरकार अन्तर्राष्ट्रिय जगतमा छैन, सरकार कानुन निर्माणमा छैन, सरकार कमिसनमा व्यस्त छ, काम होइन कमिसनलाई प्राथमिकता राखेर ओली सरकार चलेको नाताले गर्दा देशव्यापी रूपमा यो विपदमा सरकारको अनुपस्थिति भएपछि नै के हुन्छ, हाम्रो उपस्थिति हामीले दर्ज गर्नुपर्छ भनेर हामीले जिम्मेवारी बोधसहित यहाँ उपस्थित भएका छौँ। सरकारको अब अपेक्षा गर्नु भनेको चाहिँ अब हामीले गत वर्ष असोज 11-12 को विपत्तिबाट सिर्जित जो रोसीकोसीको बाढी, त्यहाँ त सरकार छैन, एक वर्ष हुन लाग्यो, त्यहाँ राहत उद्धार पुनर्स्थापना पुनर्निर्माण अहिलेसम्म सरकार एक वर्षसम्म गएको छैन भने यहाँ सरकार आउँछ भन्ने कुरा अब जनताले पनि पत्याएको छैन, हामीले त कल्पना गर्ने कुरा पनि भएन। हाम्रो तर्फबाट जति सक्छौँ त्यति हामीले के गर्छौँ, यो बस्ती संरक्षण निम्ति हामीले आफ्नो भूमिका निर्वाह गर्छौँ। धन्यवाद।
सरकारलाई के भन्न चाहनुहुन्छ? जस्तै कि सरकारले गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ होइन, सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो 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 होइन, सरकारले देख्दैन, सुन्दैन होइन। सरकार बिचौलिया, भ्रष्ट, ठग र भूमाफियाहरूको कुरा चाहिँ सुन्छ, काम पनि गर्छ।
होइन, माफियालाई केन्द्रमा राखेर सरकार सञ्चालन भएको छ। त्यसकारण सरकार माफियाप्रति उत्तरदायी छ, जनताप्रति उत्तरदायी र जवाफदेही नभएको नाताले गर्दा सरकारलाई हामीले भन्ने ठाउँ केही छैन। तैपनि सम्मानित सदन मार्फत तपाईँले रोस्टमबाट पनि मैले पटक पटक सरकारलाई खबरदारी गर्ने कुरा, सरकारलाई जिम्मेवार बन्नुपर्छ, जनताको सेवामा समर्पित हुनुपर्छ भनेर खबरदारी गर्ने विषयमा त हामीले पछि परेका पनि छैन। आगामी दिनमा पनि मैले सम्मानित सदनबाट यी विषयहरू पनि मैले उठान गर्छु। धन्यवाद।
हामी श्रम तथा उत्पादनमा वाइसीएल अभियानकै क्रममा छौँ। हाम्रो साउन 1 गते हाम्रो पार्टीको आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, गणतन्त्रका नायक अध्यक्ष कमरेड प्रचण्डले उद्घाटन गर्नुभएको अभियानकै सिलसिलामा छौँ। अहिले हामी चाहिँ देशैभरि अहिले 2 महिना हाम्रो सङ्गठन श्रम तथा उत्पादनमा होमिएको छ। त्यसै क्रममा हामी अहिले भक्तपुरको यो मनोहरा बस्ती जोगाउने अभियानमा जुटिराखेका छौँ। हामी बिहानैदेखि हाम्रो सङ्गठनको बागमती वाइसीएल र विशेष प्रदेशको आयोजना र भक्तपुर वाइसीएल र काठमाडौँ वाइसिएलको सहकार्यमा र यहाँको बस्तीका ठुलो सङ्ख्या तपाईँ देखिरहनु भएको छ, ठुलो सङ्ख्या र सङ्ख्यामा उपस्थिति छ र हाम्रो सङ्गठनको केन्द्रीय कार्यालयको फोर्स र हाम्रो पार्टीको आदरणीय उपमहासचिव, हाम्रो कोअर्डिनेटर पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत लगायत हाम्रो सङ्गठनको इन्चार्ज पार्टी केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दिप्सिका लगायत चाहिँ यहाँ दिलीप प्रजापति पार्टी केन्द्रीय सदस्य डिपी ढकाल लगायत मान्य राजन दाहाल लगायत चाहिँ पार्टी नेतृत्व पनि हामी सामु उपस्थित भएर हामीलाई हौसला दिइराख्नु भएको छ। यसले मूलत यो अभियानले एउटा हाम्रो सङ्गठन श्रममा होमिएको छ, जनतासँग जोडिएको छ भन्ने सन्देश त दिएकै छ र यो बस्तीलाई जोगाउने चाहिँ हामी नै हो। यो उत्पीडित तबका, उत्पीडित जनसमुदाय ठुलो सङ्ख्यामा यहाँ बसोबास गर्दछ र वर्षौँ साल यहाँ बाढी छिरेर यो जुन 200 मिटरको तपाईँहरूले देखिरहनु भएको छ, यो 200 मिटरको रेन्जबाट ठुलो बाढी छिर्ने र डाइभर्सन भएर बस्तीमा छिर्ने र ठुलो जनधनको क्षति गर्ने वर्षौँ साल गर्ने गर्दछ। त्यसलाई रोक्नको निमित्त हामी अस्थायी तटबन्ध हामीसँग भएको श्रम शक्ति बोराहरूमा बालुवा माटो भरेर र बाँस लगाएर हामीले अस्थायी रूपमा यसलाई अहिले जोगाउनेछौँ र राज्यसँग पनि पहल गरेर यसलाई स्थायी रूपमा जोगाउने पनि हामीले एउटा पहल थाल्नेछौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। म देशैभरि साथीहरूलाई, देशैभरि जनसमुदायलाई अर्को के आह्वान गर्न चाहन्छु भने यो श्रमसँग जोडिने र उत्पीडित जनसमुदायको खास प्रतिनिधि भनेको माओवादी पार्टी हो र वाइसीएल नेपाल हो भन्ने कुरा पनि म राख्न चाहन्छु।
यो खास गरी हामी श्रम तथा उत्पादन अभियानमा वाइसीएल भनेर 2 महिने अभियानको रूपमा हामीले यसलाई सुरुवात गरेका हौँ। हाम्रो पार्टी, हाम्रो सङ्गठनको चाहिँ 17-18 को चाहिँ पदाधिकारी र 25मा आउँदा चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरेको 2 महिने श्रम तथा उत्पादन अभियान भनेर हामीले यसलाई चाहिँ अभियानको रूपमा चाहिँ साउन 1 गते यसलाई उद्घाटन गरेका थियौँ, जसमा चाहिँ हाम्रो पार्टीको अध्यक्ष आदरणीय अध्यक्ष कुमार प्रचण्डले यसलाई उद्घाटन गर्नुभएको छ। आज त्यो दिन हामीले खास गरी यसको कार्ययोजना कार्यरूपको हिसाबले हामीले 93वटा स्पोर्टबाट एकैसाथ उद्घाटन गर्ने भनिएको अभियानलाई हामीले त्यो दिन हामीले मौसमका कारणले हामीले 55वटा स्पोर्टबाट एकै दिन देशका 55वटा स्पोर्टबाट उद्घाटन गरिएको छ र यो निरन्तर 2 महिनासम्म चलिरहन्छ। त्यस अन्तर्गत आज यो मनोहरा, यो सुकुम्बासी बस्तीको मनोहरा खोलाको तटबन्धनमा यो भक्तपुर जिल्लाको आयोजना र बागमती प्रदेश र विशेष प्रदेशको उसमा चाहिँ सहभागितामा यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यसको मूल उद्देश्य भनेको हामी जनतासँग वाइसीएल छ, लाल रक्षक वाइसीएल फेरि लाल रक्षक भएर आयो र आउँछ। अब माओवादी आन्दोलनका केही हिजोका विरासतहरू कमी कमजोरीहरूलाई सच्याएर पनि अब लाल रक्षक अगाडि बढ्छ भन्ने कुराको मूल उद्देश्य हो। हामी हिजो पनि श्रममा जोडिँदै आएको सङ्गठन हो, हिजो पनि सङ्घर्षका कार्यक्रमहरू जोडिँदै आएको सङ्गठन हो। आज यसलाई हामीले एउटा नयाँ रूपको साथ अगाडि बढाउन चाहिरहेका छौँ। त्यसकारण म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने, मिडिया मार्फत के भन्न चाहन्छु भने, अब माओवादी आन्दोलन 84मा आएर एउटा गतिमा जानेवाला छ। किन भन्दा हामी लाल रक्षकको रूपमा वाइसिएलले कार्यक्रम गर्नेवाला छ, त्यस्तै अखिल क्रान्तिकारीले आफ्नो अभियान सञ्चालन गर्नेछ, त्यस्तै अनिम सङ्घले आफ्नो अभियान सञ्चालन गर्नेवाला छ। त्यस कारण लिएर हामी निरन्तर जनताको माझमा रहने र निरन्तर चाहिँ लाल रक्षकको रूपमा हिजो हामीले समाजमा भएका विकृतिहरू अन्त्य गर्नको लागि वाइसीएल आयो भने डराउने प्रवृत्ति थियो। हिजो जनतालाई चाहिँ जनताको माझमा रातो ड्रेस लगाएका वाइसिएलहरू आयो भने हाम्रो लाल रक्षक आयो, हाम्रो रक्षक आयो भन्ने चाहिँ थियो। त्यो हामीले बिचमा चाहिँ शान्तिपूर्ण प्रक्रियामा हामीले विरासत गुमाएका थियौँ। अब यसलाई जोडेर अगाडि बढ्ने प्रतिबद्धता गर्दछौँ। वाइसिएलले प्रतिबद्धता गरेको छ। होइन, यो 84को लागि टार्गेट भन्दा हामी निरन्तर वाइसीएल निरन्तर जनताको माझमा रहन्छ। वाइसीएल लाल रक्षक हो, जनताको रक्षक हो, विकृति विसङ्गतिसँग लड्छ, श्रम गर्छ, उत्पादन गर्छ र नेपालकै मै केही गर्छ भन्ने कुराको मूल उद्देश्य यसको छ। र हामीले यसको 2 महिनापछि पनि यसको समीक्षा गर्छौँ। श्रम तथा उत्पादन अभियानले हामीलाई के फाइदा गर्यो भन्ने कुरा हामी यसको चाहिँ समापनमा समीक्षा गर्छौँ।